पनि अङ्कित नागरिकता के वंशानुगत हुन्छ? यो सवाल चाहिँ म कैलाश सिरोहीलाई पुछ्न चाहन्छु। आज आउनुहोस्, धनुषा अदालतले पक्राउ पुर्जी जारी गर्यो, किन गर्यो त? उहाँ चाहिँ दोषी हो नि त, हैन? हो, यसरी बुझ्नुहोस् तपाईँ।
दोषी त नभनौँ सर, यतिखेर विचाराधीन मुद्दा छ, आरोप लागेको छ उहाँलाई।
होइन, दोषी नै हो, उहाँलाई दोषी नै हो, अपराधी हो। कान्तिपुरले जस्ताले देशको कानुनलाई नि दबाएर राखेको त तपाईँ हामीले देखिन् त। आज कान्तिपुरले त्यस्ता जस्तै रवि लामिछानेको बारेमा भन्नुहोस्, हैन? रवि लामिछानेको कति सहकारी मुद्दामा हेर्नुहोस्, आरोपमा कति हेडलाइनमा छपायो नि त, हैन? दोहोरो नागरिकता लिएको छ भनेर त कान्तिपुरले हेडलाइनमा छपायो नि त, हैन? तर आफ्नै दोहोरो नागरिकता दुईटा दुईटा नागरिकता प्राप्त फेला परिसकेपछि त आज उही फन्दामा पर्यो नि त।
त्यो सर यो
कानुनलाई नमान्ने, हुकुम चलाउने या कान्तिपुरका मिडिया जस्ता जस्तै कैलाश सिरोहिया, आज त्यो चाहिँ आज जनताको अगाडि पर्दाफास हुँदा पनि आज चाहिँ काङ्ग्रेस उसको पछि लाग्नुको कारण के हो त?
होइन, उहाँहरूले त काङ्ग्रेसले त हामी त आन्दोलनै गर्छौँ, उहाँ नछुटे त भन्छ।
हो, काङ्ग्रेसकै यो मिलोमतोमा कैलाश सिरोहियाले चाहिँ यो हाम्रो चाहिँ यो कानुन व्यवस्थालाई चाहिँ ध्वस्त बनाएको देखियो। नागरिकता बाउको छ भने छोराको चाहिँ वंशानुगत नागरिकता हुन्छ। आफू गल्ती गर्ने, हैन, आफ्नो टाउकोमा चाहिँ हात्ती हिँडेको देख्ने, हैन, नदेख्ने, अरूको टाउकोमा चाहिँ जुम्रा हिँडेको देख्ने, पहिला आफू सोको हुनु पऱ्यो नि त। कतिको अपराध गरिरहेको रहेछ भनेर कैलाश सिरोहियालाई त अब पर्दाफास भइरहेछ नि त। आज एउटा व्यापारीले हेर्नुहोस्, एउटा ठुला व्यक्तिले पनि त आरोप लगायो नि त, अजय सुमार्गी भन्नेले उसलाई पनि ब्ल्याकमेल गरेर 2 करोडको माग राख्यो भनेर त आज फेसबुकमा प्रचार प्रसार भइरहेछ।
उहाँको त नागरिकता पनि के होइन, उहाँको त अस्ति 400 जना कैदी छुटाउँदाखेरि 400 जना कैदी छुटाइदिन्छु भनेर 22 करोड पैसा डिल गरेको कुरा पनि त छ नि।
हो,
सिधा कुराले अस्ति लेखेको यही होइन, बोलेको यही होइन। स्वागत छ सर।
नमस्ते सम्पूर्ण मिडिया साथीभाइलाई।
कसरी हेर्नुहुन्छ सर यो घटनालाई, कसरी हेर्नु भएको छ?
यो अहिले देश चलाएको भनेको यो 12 भाइले नै हो। आज हेर्नुहोस्, उद्योग कल कारखाना सबै ध्वस्त बनाउने कसको हात छ भन्दाखेरि यही 12 भाइको हात देख्यो नि त। आज जुन नेपालमा हेर्नुहोस्, हाम्रो सरकारको बरु त्यति पहुँच छैन, त्यति 12 भाइले चाहिँ कब्जा गरेको छ। आज हेर्नुहोस् त, ठुल्ठुला उद्योग कल कारखानाहरू आज कहाँबाट कहाँ पुर्याइदियो। आज देशमा बेरोजगारको त्यत्रो महामारी हुँदा पनि यो 12 भाइ पत्रकारले किन आवाज उठाएन? आज हेर्नुहोस् त, देशको अर्थतन्त्र तबाह हुँदा पनि मुखदर्शी। आज हेर्नुहोस् त, दोहोरो नागरिकता भनेर चाहिँ मिडियामा चाहिँ 12 भाइले चाहिँ हेडलाइनमा ठुल्ठुलो अक्षरले लेख्ने, आज कैलाश सिरोहियाको यस्तो दोहोरो नागरिकता, हैन, अङ्कित नागरिकतालाई वंश नागरिकता बनाएर चाहिँ जुन पेस गरेर जुन एउटा सरकारमा चाहिँ एउटा चाहिँ दबाब दिने जुन काम गर्यो, दुस्साहस गर्यो, आज हेर्नुहोस् त देशको हालत के भयो? के कोही पनि अङ्कित नागरिकता के वंशानुगत हुन्छ? यो सवाल चाहिँ म कैलाश सिरोहियालाई पुछ्न चाहन्छु। आज आउनुहोस्, धनुषा अदालतले पक्राउ पुर्जी जारी गर्यो, किन गर्यो त? उहाँ चाहिँ दोषी हो नि त, हैन? हो, यसरी बुझ्नुहोस् तपाईँ।
दोषी त नभनौँ सर, यतिखेर विचाराधीन मुद्दा छ, आरोप लागेको छ उहाँलाई।
होइन, दोषी नै हो, उहाँलाई दोषी नै हो, अपराधी हो। उहाँ यस्ता यस्ता हाम्रो देशको उद्योगपतिहरूलाई, व्यवसायलाई ध्वस्त पार्ने यही 12 भाइ मिडियाको हात छ नि त। आज कान्तिपुरको हेर्नुहोस् त छवि, आज देशमा कति दमन शोषण गर्दा पनि कसैले आवाज उठाउन सक्यो कान्तिपुरप्रति?
त्यही त सर,
अरूलाई लाल छाना लगाउनु अगाडि आफूलाई पनि सोध्नु पर्थ्यो नि त कैलाश सिरोहिया जस्ता व्यक्तिले।
यतिखेर सर यो प्रेस एकबद्धता भन्दै जति पनि पत्र पत्रिका यहाँले पनि भनिहाल्नुभयो 12 भाइ, उहाँहरू मिलेर चाहिँ यतिखेर उहाँको बचाउ अभियानमा लागेका छन्, जस्तो कि यो प्रेस स्वतन्त्रमाथिको हमला हो भनिरहेका छन्। तर धेरैले के भनिरहेका छन् भने यो कैलाश सिरोहियाको व्यक्तिगत नागरिकताको कुरा हो, प्रेससँग किन जोड्नु, संस्थासँग किन जोड्ने, यो प्रेस स्वतन्त्रतामाथिको हमला होइन पनि भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
यो सरासर यो भन्ने व्यक्तिहरू गलत हो क्या। यो स्वतन्त्र रूपमा चाहिँ यो मिडियालाई चाहिँ यो सञ्चारकर्मीलाई चाहिँ आरोप लगायो भनेपछि यो दोष यो चाहिँ हुनै सक्दैन। किनभने आज कान्तिपुरले जस्ताले देशको कानुनलाई नि दबाएर राखेको त तपाईँ हामीले देखिन् त। आज कान्तिपुरले त्यस्ता जस्तै रवि लामिछानेको बारेमा भन्नुहोस्, हैन, रवि लामिछानेको कति सहकारी मुद्दामा हेर्नुहोस्, आरोपमा कति हेडलाइनमा छपायो नि त, हैन, दोहोरो नागरिकता लिएको छ भनेर त कान्तिपुरले हेडलाइनमा छपायो नि त, हैन। तर आफ्नै दोहोरो नागरिकता दुईटा दुईटा नागरिकता प्राप्त फेला परिसकेपछि त आज उही फन्दामा पर्यो नि त, हैन।
त्यो सर यो
के कानुनको नजरमा के एउटा नेपाली नागरिकताले दुई दुईवटा नागरिकता राख्नु पाइन्छ त?
के सर, यो पक्राउ पुर्जी जारी हुने बित्तिकै कान्तिपुरकै कार्यालयमा काङ्ग्रेसका धेरै सांसदहरू पनि गुटुटुटु पुगे। के यो कान्तिपुर काङ्ग्रेसकै हो त सर? काङ्ग्रेसकै जस्तो देखियो त।
100% हो। आज जति पनि कान्तिपुरलाई बचाउने 12 भाइलाई चलाउने भनेको त काङ्ग्रेसकै हो। किनभने आज काङ्ग्रेसले किन यो विरुद्धमा आवाज उठायो नि त, हैन? आज काङ्ग्रेस किन आज सडकमा आउनु बाध्यता पर्यो त? जसले देशको लागि राष्ट्रको लागि हैन कानुनलाई नमान्ने हुकुम चलाउने या कान्तिपुरका मिडिया जस्ता जस्तै कैलाश सिरोहिया, आज त्यो चाहिँ आज जनताको अगाडि पर्दाफास हुँदा पनि आज चाहिँ काङ्ग्रेस उसको पछि लाग्नुको कारण के हो त?
होइन, उहाँहरूले त काङ्ग्रेसले त हामी त आन्दोलनै गर्छौँ, उहाँ नछुटे त भन्छ।
हो, काङ्ग्रेसकै यो मिलोमतोमा कैलाश सिरोहियालाई चाहिँ यो हाम्रो चाहिँ यो कानुन व्यवस्थालाई चाहिँ ध्वस्त बनाएको देखियो। आज कसको राज छ? तपाईँको सरकारको राज छ। आज सरकारले कुनै निर्णय गर्नु सकेको छ? आज कान्तिपुर हेर्नुहोस् त 12 भाइको त्यसको सरकार छ नि त। आज उसले जे निर्णय गर्यो हैन त्यही हुने हो नि त। आज त्यस्ता त्यस्ता अपराधीहरू आज हेर्नुहोस् उद्योग कलकारखाना व्यापारीहरूलाई कसले ब्ल्याकमेल गरिरहेछ भन्दाखेरि कान्तिपुरले होइन त, प्रमाणित भइरहेछ नि।
राजा हटाउनमा पनि काङ्ग्रेसकै कान्तिपुरकै हात छ।
हो, सही भन्नु भने जस्तै अब 46 सालको आन्दोलनमा हेर्नुहोस् त, त्यतिखेर कैलाश सिरोहिया भन्ने व्यक्ति कस्तो थियो हेर्नुहोस् त। एउटा धनुषा जिल्लामा फर्निचर खोलेर बस्ने व्यक्ति आज जब राजतन्त्र हटिसकेपछि 46 सालको 62 सालको आन्दोलनपछि हेर्नुहोस् त रातका रात अरबपति खरबपति भयो। आज कानुन सबै उसको हातमा छ।
लोकतन्त्रको नाममा ठगीधन्दा गरे भन्ने यहाँको भनाइ भयो, यहाँको भनाइ थियो होइन?
गरे लुटे गरे यिनीहरूले। हो, 100%। आज कैलाश सिरोहिया जस्तै व्यक्तिलाई हाम्रो कानुनले पनि आज सजाय दिनु सकेको थिएन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जब गृहमन्त्रीमा आइसकेपछि हेर्नुहोस् त उसको फाइल खुल्यो। आज अदालतले पनि त उसलाई त पक्रापुरी जारी गर्यो नि त। अन्त यो पक्रापुरी जारी गरेपछि रवि लामिछानेको टाउको माथि खन्याएको छ। हेर्नुहोस्, यस्ता अपराधीहरू अहिले पनि चलखेल भइरहेछ। के नेपालमा के स्वतन्त्र लोकतन्त्रको हिसाबले चाहिँ नेपाली जनताले स्वदेशमा रोजगार होइन व्यापार बिजनेस गरेर खानुपर्ने अधिकार छैन? यो कसले नष्ट गरेको भन्नुहोस् त?
के सर, यति बेला यो रास्वपाका सभापति अर्थात् गृहमन्त्रीलाई रवि लामिछानेज्यूलाई चाहिँ प्रतिशोध साध्नको लागि मलाई समातिएको हो, यो कुनै पनि मेरो नागरिकता कारणले होइन भन्दै पक्राउ पर्दै गर्दाखेरि त्यसरी बोल्नुभयो उहाँले। तर केही समय अगाडि मात्रै इन्द्रजित प्रसाद महतोले नै धनुषा प्रहरीमा उजुरी दिएको रहेछ।
हजुर,
यसरी यो नितान्त रास्वपालाई दोष लगाउँदै गर्दा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो रास्वपालाई दोष लागिरहेछ क्या, विशेष त रवि लामिछानेले व्यक्तिगत।
किन हो तपाईँले सही क्वेसन गर्नुभयो। रास्वपालाई आज दोष लगाउने कारण के हो भने अहिले चाहिँ सरकारमा चाहिँ अहिले चाहिँ उसको चाहिँ अहिले एउटा जुन गृहमन्त्रीमा जुन एउटा भ्रष्टाचार विरुद्ध फाइल खोलिरहेछ नि, जुन अपराधीलाई कानुनको कटघरेमा लगेर चाहिँ खोरमा राख्ने जुन काम गरिरहेछ, त्यसको चाहिँ अन्त्य गर्नुलाई राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई त दबाउनुको लागि चाहिँ उसको पार्टीलाई ध्वस्त पार्नुको लागि चाहिँ यो पुराना पार्टीहरू भन्ने चाहिँ आज जस्तै कान्तिपुरहरू चाहिँ काङ्ग्रेसहरू चाहिँ एकजुट भएर चाहिँ यसलाई चाहिँ जस युवा नेता शक्तिलाई आवाज दबाउनुको लागि चाहिँ यो भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति दिनुको लागि चाहिँ कानुनमा चाहिँ भ्रष्टाचारको कानुनलाई जिन्दा राख्नुको लागि जुन यो सरकारबाट चाहिँ कानुन न्याय ध्वस्त पार्नुको लागि यिनीहरूको चलखेल हो यो। यसरी बुझ्नुहोस् तपाईँ।
सर, एउटा अज्ञात स्रोतबाट एउटा समाचार आएको छ, जस्तो कि केही समय अगाडि कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले चलाएको गाडीले 4जना मान्छेलाई किचेर मारेका हुन् भनेर अज्ञात एउटा सूचना स्रोतबाट आइरहेको छ यो समाचार।
खोइ त आजसम्म त्यस्तो फाइल खोलेको छैन।
के लाग्छ यहाँलाई, यो के हो?
आज त्यस्तो व्यक्तिहरूलाई कारवाही भयो त त्यो पीडितले राहत पाए त?
त्यो त किन लुकाइयो भन्छन् सर, यो किन लुकाइयो?
किनभने कानुन सरकारै यिनीहरूको हातमा छ क्या, 12 भाइको हातमा छ। देश चलाउने यिनीहरू 12 भाइहरू छन्। जस्तै तपाईँलाई एउटा कुरा हुनु, यो चौधरी ग्रुपहरू, विनोद चौधरीहरू जस्ता होइन, यस्ता त अरुण चौधरीहरू, यस्ता भन्नु पवन खेतानहरू भन्ने यिनीहरू होइन, यिनीहरू सबले देशलाई के भने लुट्ने काम गरिरहेछ। आज देशको सत्ता पावर कसको हातमा छ भने यही मारवाडीको हातमा छ, केही व्यक्तिहरूको हातमा छ नि त। आज जति पनि पार्टी सञ्चालन हुने त यही विदेशबाट आएका मारवाडीले चलाइरहेका छन् देश। आज हाम्रो व्यापारीहरू उद्योगपतिहरू त आज सडकमा आएको छ नि। आज देश त्यतिकै टाट पल्टेको हो त? आज त्यतिकै नेपालमा बेरोजगार भएको हो त? खोइ त हाम्रो देशमा रोजगारहरू, स्वास्थ्य सेक्टरमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्,
होइन, यहाँ त अनि सर विदेशी मान्छे जस्तो यहाँलाई भनौँ कैलाश सिरोहिया विदेशी बाबुआमाको छोरा वंशजको नागरिकता लिएर नेपालमा बसिरहेछ नि त।
अनि
अहिलेसम्म हेर्ने हो भने उहाँको पुरै खानदानको चाहिँ अङ्गीकृत नागरिकता छ, तर उहाँको चाहिँ वंशजको नागरिकता कसरी भयो?
हो त्यही त हो नि। कसरी आयो त्यही त यहाँनिर अचम्म लाग्छ। तपाईँको अङ्गित नागरिकता बाउको छ भने छोराको चाहिँ वंशगत नागरिकता हुन्छ। आफू गल्ती गर्ने हैन? आफ्नो टाउकोमा चाहिँ हात्ती हिँडेको देख्ने हैन, नदेख्ने, अरूको टाउकोमा चाहिँ जुम्रा हिँडेको देख्ने, पहिला आफू सोको हुनु पर्यो नि त। कतिको अपराध गरिरहेको रहेछ भनेर कैलाश सिरोहीलाई त अब पर्दाफास भइरहेछ नि त। आज एउटा व्यापारीले हेर्नुहोस्, एउटा ठुला व्यक्तिले पनि त आरोप लगायो नि त, अजय सुमार्गी भन्नेले उसलाई पनि ब्ल्याकमेल गरेर 2 करोडको माग राख्यो भनेर त आज फेसबुकमा प्रचार प्रसार भइरहेछ।
नग्दा नारी त पनि के होइन, उहाँको त अस्ति 400 जना कैदी छुटाउँदाखेरि 400 जना कैदी छुटाइदिन्छु भनेर 22 करोड पैसा डिल गरेको कुरा पनि त छ नि।
हो,
सिधा कुराले अस्ति लेखेको यही होइन, बोलेको यही होइन।
उहाँको कामै धन्दै यस्तै हो, किनभने नेपालको सूचनाहरू विदेशमा बेच्ने, भएका उद्योग कल कारखाना ध्वस्त बनाउने हैन, यही हो कैलाश सिरोहीको। जस्तै नेपालमा कसै नेपालीहरूले केही गर्नु अगाडि बढ्दाखेरि उसको खेदो गर्ने, उसलाई ध्वस्त बनाउने, यसरी नै राजनीति गर्दै अगाडि बढेको होइन त बाह्र भाइ। आजसम्म नि बाह्र भाइको कान्तिपुरलाई कसैले छुनु सकेको थियो? कुनै पनि यत्तिका 35 वर्ष 34 वर्ष पनि लोकतन्त्र गणतन्त्र आएको अवस्थामा पनि कुनैले पनि हत्केरी लगाउने आँट गरेको थियो त? आज हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर देखाइदियो।
यतिखेर ऋषि धमला, पत्रकार भनिने ऋषि धमला पनि कैलाश सिरोहीको पक्षमा उफ्रिरहेका छन्, अनावश्यक शैलीमा चिच्चाइरहेका छन्, कराइरहेका छन्।
आज
यहाँ के भन्नुहुन्छ तपाईँ?
हो, आज लोकतन्त्र गणतन्त्र भनेर प्रजातन्त्र भनेर ठुल्ठुलो सोले कराउने ऋषि धमाल आज उसको मिडियामा चाहिँ हमला भएर बोलेको भरमा चाहिँ कारवाही गर्नु मिल्दैन भनेर जुन खोकिरहेछ नि, आज देश तबाह कसले बनाएको? यही बाह्र भाइले होइन? भ्रष्टाचार गर्दाखेरि के यो हाम्रो यो के ऋषि धमालको आँखा त्यहाँ पुगेन? आज अदालतबाट उसलाई पक्राउ पुर्जी जारी गरेको अवस्थामा पनि ऋषि धमाल के आँखामा पट्टी हानेर बसेको थियो?
होइन, उहाँ हिजो मात्रै एउटा भिडियो हिजो मात्रै एउटा भिडियो पनि सार्वजनिक भयो, जो चाहिँ ऋषि धमलाले पनि त विदेश पठाइदिन्छु भन्दै एकजनालाई 8,50,000 लिएका रहेछन्।
हो,
यो त एउटा गम्भीर आरोप हो उहाँलाई ठगी, यो जुन उहाँले त भिडियोबाट प्रश्न नै पारिदिनु भएको छ, जो पीडित नै हुनुहुन्छ।
यिनीहरू यस्ता यस्ता ऋषि धमालदेखि लिएर कैलाश सिरोहियादेखि यिनीहरू अपराधी हो क्या, देशलाई ध्वस्त पार्नेलाई जन्मेको हो क्या यहाँ नेपालमा आएको यिनीहरू।
र यस्ता त धेरै व्यक्ति छ भन्छन् क्या, के लाग्छ तपाईँलाई, के लाग्छ?
जस्तै ऋषि धमालको धादिङमा आफ्नै गाउँघरका व्यक्तिलाई हेर्नुहोस् त, 8.5 लाख रुपियाँ लिएर भिसा आयो भनेर पठाइदिन्छु भनेर पैसा घोटाला गर्दाखेरि आज बाध्यताले मिडियामा आयो नि त। ऋषि धमालको काम त देखियो नि त, आज जनताले थाहा पायो नि त। अब त्यस्ता त्यस्ता व्यक्तिहरू राष्ट्रवादी रे हेर्नुहोस् त, आज उसको त पापको भाडा भर्यो नि त। आज देख्नुभयो नि त, हिजो अस्ति नै यो मिडियामा छापछाप्ची आइरहेछ। फेरि मैले कहाँ सुनेको छु भने ऋषि धमालले चाहिँ त्यो व्यक्तिलाई फेरि पैसाको लोभ लालच दिएर चाहिँ त्यसलाई त्यसको मुख बन्द गर्यो भनेर चाहिँ हल्ला कहीँ कहीँ सुनिरहेको छु। यतिसम्म भ्रष्टाचार अपराध हुँदा पनि हाम्रो देशको कानुनले के हेरेर बसिरहेछ? नेपालमा सरकार छैन, कानुन छैन, आज कानुन किन मौन बसिरहेछ?
त्यही त सर, यतिखेर यो अब हामी अलिकति सुरुकै कुरामा फर्कौँ। जति बेला प्रेस स्वतन्त्रमाथिको हमला भयो भनेर चाहिँ ठुल्दाई मामा घर जाँदाखेरि 11 भाइको चित्कार रुवाई हामीले सुनि नै रह्यौँ।
हजुर,
जस्तो केही समय अगाडि रवि लामिछानेलाई जुन प्रकारको आरोप लागेर पक्राउ पर्दाखेरि पनि त उहाँलाई त आफ्नै कार्यकक्षबाट उठाएको हो नि त त्यति बेला। त्यति बेला चाहिँ यही कान्तिपुर यो जो अहिले छ नि जति पनि यो प्रेस स्वतन्त्रमाथिको हमला भन्ने 12 भाइ, यिनीहरूले त्यति बेला किन बोलेन?
बाह्र भाइ ऋषि धमाल
त्यति बेला प्रेस स्वतन्त्रताको बारेमा किन बोलेन यिनीहरूले? अहिले चाहिँ किन बोल्ने? त्यति बेला रवि लामिछानेलाई पनि त्यसरी नै लगेको होइन नि त, कार्यालयबाट उठाएर लगेको होइन त, त्यति बेला किन बोलेन?
लगेको त त्यतिखेर त सबको मुखमा पट्टी बनाइरहेको थियो त, त्यतिखेर आवाज निकाल्न सक्ने कसैको पनि हैसियत भएन त। आज अपराधीलाई चाहिँ कैलाश सिरोहीलाई चाहिँ हत्कडी लगाएर धनुषा जिल्लामा खोज्दाखेरि चाहिँ आज स्वतन्त्रमाथि चाहिँ हत्या भयो भने चाहिँ आवाज उठाउने लाज शरम छैन? कति लुट्ने देशलाई, कति ध्वस्त पार्ने? के अपराधीको मात्रै यो देश हो? सोझा सादा नेपाली जनताहरू के नेपालमा बाँच्नै नपाउने, व्यापार बिजनेस गर्ने नपाउने, आवाज उठाउनै नपाउने? आज देशमा यस्तो भ्रष्टाचार अपराध गतिविधि भइरहेछ। आज यो बाह्र भाइ मिडियाले कसको विरुद्ध, भ्रष्टाचारको विरुद्ध आवाज उठायो? खालि भ्रष्टाचार पार्टीहरूलाई यिनीहरू समर्थन गर्ने, भ्रष्टाचारलाई समर्थन गर्ने, पैसाको लेनदेन गर्ने, यही हो हाम्रो देश नेपाल भनेको यही हो। आज नेपालको हालत कसले गरेको त? यस्तो अवस्थामा कसले पुर्यायो त भन्नुहोस् त? आज एक शब्द पनि बोल्यो? नेपाल आज कुन दिशातिर धक्लिरहेछ? आज नेपालको आर्थिक अवस्थामा हेर्नुहोस्, व्यवसाय अवस्था हेर्नुहोस्, उद्योग कल कारखानाको अवस्था हेर्नुहोस्, किसानको उत्पादनको अवस्था हेर्नुहोस्। के हाम्रो देशमा यो उद्योग कल कारखानाहरू नभएको न्याय छैन? के जनताले न्याय पाएको थिएन? आज जनताले न्याय पाउनुको लागि आफ्नो जिल्ला छोडेर काठमाडौँमा आउनुपर्छ। यो अवस्था सिर्जना कसले गर्यो भन्दा यही बाह्र भाइको पत्रकारले होइन। आज कानुन कसको हातबाट चल्छ भन्दाखेरि यही बाह्र भाइको हातबाट चलेको त हामीलाई त अनुभव भयो नि त। आज यस्तो यस्तो मिडियाकर्मीले देश चलाउने हो कि नेताहरूले देश चलाउने? हेर्नुहोस् त, आज मारवाडी कसको इसारामा चल्छ भन्दाखेरि भन्नुहोस् त, विदेशीको इसारामा हो। आज नेपालमा केही उन्नति प्रगति भएको छ, नेपालको जनताको विकास भएको छ? हेर्नुहोस् त, आज खोइ त रोजगार, घाँस बाँस कपास खोइ त नेपाली जनताहरूको भएका उठी बास भइरहेछ। आज चर्को चर्को ब्याज लिएर नेपाली जनतालाई मार्ने काम गरिरहेछ। यसको विरोधमा बाह्र भाइले कहिले आवाज उठायो? भ्रष्टाचारको विरुद्ध कहिले आवाज उठायो? लोकतन्त्र गणतन्त्रमा नेपाली जनताले स्वतन्त्र रूपले बाँच्ने अधिकार पायो? त्यसको पक्षमा किन यो बाह्र भाइले बोलेन? आज जति पनि अपराधी भएका मिडियामा आएका त्यस्तालाई मात्रै समर्थन गर्नको लागि त मिडियाको ठुलो भूमिका छ नि त। आज देशप्रति भन्दा पनि देश विपक्षीपल्ट बाह्र भाइले जहिले पनि आवाज उठाइरहेछ। के देशको सेवा गर्नु के नेपाली जनताको लागि, नेपाली जनताको काममा मात्रै हो? के बाह्र भाइ मिडियाको काममा आएको छैन? एउटा राष्ट्रिय मिडिया च्यानल भएर देशको उन्नति प्रगतिका लागि योगदान दिनुपर्छ भन्ने यो कैलाश सिरोहिया जस्ता मिडियालाई थाहा छैन? आज देशको अवस्था हेर्नुहोस्, विदेशीको अवस्था हेर्नुहोस्, विदेशमा हेर्नुहोस् कति तकलिफ गरेको छ। हाम्रो नेपाल हेर्नुहोस् त, 21औं शताब्दीमा आज नर्कको अवस्था छ। आजसम्म पनि भ्रष्टाचार रोकेको छ भन्नुहोस् त? आज कुनै पनि भ्रष्टाचारको विरोधमा सुन तस्कर, शरणार्थी भुटानी, मानव तस्कर र यो बालुवाटारको काण्डहरूमा कहिले पनि बाह्र भाइ मिडियाले कहिले पनि छपायो, कसैलाई पनि कारवाही गर्नुलाई आँट गर्यो, आवाज उठायो? आज एउटा अपराधीलाई हाम्रो कानुनले हत्केडी लगाउँदाखेरि लोकतन्त्र गणतन्त्र प्रेस मिटको माथि हमला भयो अरे। हेर्नुहोस् त, यस्तो पनि हुन्छ नेपालमा? यसरी देश बन्छ, यसरी देश चल्छ? म तपाईँलाई सोध्न चाहन्छु के यो सरकारमा बसेका यी ठुल्ठुला पार्टीका नेताहरूले आज बाह्र भाइको घुट्ना टेकेको छ? हेर्नुहोस् त, शरण परेको छ। लाज शरम छैन यो सरकारमा बस्ने नेताहरू? काङ्ग्रेसका ठुला पार्टी भन्ने, माओवादीका ठुला पार्टी भन्ने, एमालेका ठुला पार्टीहरू भन्ने, खै त पार्टीको?
त्यही त सर, हामी यो विषयमा फेरि पनि अर्को भागमा कुराकानी गर्ने छौँ। विशेषतः यसरी नै जनताका आवाजमा बोलिरहने, यसरी नै विभिन्न देशको समसामयिक राजनीतिक समस्याहरूमा समाधान खोज्ने एकजना अभियन्ता जो रवि चुडाल भनेर चिनिनुहुन्छ, उहाँ रवि चुडाल उहाँको नाम, यतिखेर प्रहरी हिरासतमा पुगेको अवस्था छ, कस्टडीमा हुनुहुन्छ।
उहाँ अहिले चाहिँ कस्टडीमा हुनुहुन्छ।
के भन्नु
यो खबर सुन्दाखेरि म पनि अचम्म परेँ, किनभने अचानक बलात्कारको आरोप लागेर चाहिँ महाराजगञ्जको कस्टडीमा चाहिँ उहाँलाई अस्तिदेखि थुनुवामा राखिरहेको छ र आज सुनेको छु जिल्ला अदालतमा पेशी छ भनेर सुनिरहेको छु। तर बलात्कार हो कि होइन अहिले हामीले चाहिँ उहाँलाई चाहिँ आरोप त लगाउनु मिल्दैन, अहिले विचाराधीन अवस्थामा छ, पुष्टि भएको छैन।
होइन, आरोप त उहाँलाई त्यही लागेको छ, तर पुष्टि भएको छैन नि त।
त्यही भएर अदालतको अब अदालतको निर्णय के हुन्छ होइन, त्यस कारणले हामीले त्यो रवि चुडाललाई चाहिँ बलात्कारी भनेर चाहिँ आरोप लगाउनु मिल्दैन पुष्टि नभएसम्म। तर मलाई कहाँ कहाँ लाग्छ, एउटा अभियन्ता जस्ता व्यक्तिले बलात्कार गर्छ त होइन, यसमा पनि शङ्का लाग्छ मलाई। किनभने एउटा देश र राष्ट्रको लागि आवाज उठाइरहेछ, आज भ्रष्टाचारी नेताको विरुद्ध नारा लगाएको छ नि त, आवाज बोलेछ नि त, जनताको हितमा उसले पनि
होइन, त्यो एउटा विचाराधीन मुद्दा छ, त्यो विषयमा हामी धेरै कुराकानी नगरौँ।
होइन।
विशेषतः
मैले रवि चुडालको विषयमा आज जो नागरिक अभियन्ता बनेर नागरिकको लागि आवाज बोल्दै गरेको व्यक्ति आज एउटा बलात्कारको आरोप लागेर के साँच्चीको दोषी हो त? यो पनि त क्वेसन गर्ने चिज हो नि त। यसमा कि चलखेल हो कि
होइन, उहाँले बोलेको कुराहरू चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई? जुन कुराहरू बोल्नुहुन्थ्यो, भाषा शैली त अलिक कडा नै थिए, तर पनि उहाँले बोलेका उहाँको जुन भाव छ नि जनताको पक्षमा, त्यो त सही नै छ नि होइन र?
होइन? उहाँहरूले चाहिँ कुरा कडा छ। हजुर,
के लाग्छ तपाईँलाई, के लाग्छ?
मलाई उहाँले चाहिँ जनताको पक्षमा बोल्दाखेरि सही लाग्छ, किन राम्रो राम्रो भन्नुपर्छ, नेताहरूलाई गाली गर्नुपर्ने बाध्यता हो नि त। किन एउटा अभियन्ताले यस्ता यस्ता ओहदामा सत्तामा पावरमा बसेको नेतालाई गाली गर्ने अवस्था कसले सिर्जना गर्यो भन्दाखेरि त यही नेताहरूले गरेको हो। नेताहरूले राम्रो देश र राष्ट्रिय जनताको लागि काम गरिदिएको भए जस्तै रवि चुडाल जस्तै, गणेश बज्राचार्य जस्तै यस्ता यस्ता व्यक्तिहरू अभियन्ता बनेर आउँथ्यो त। आज हामीले बोल्नुपर्ने अवस्था हो त। हामी यस्तो अभियन्ता त अहिले काम गरेर त आफ्नो घरबारमा काम गरेर परिवारलाई हेरेर बस्ने अवस्था थियो नि त। आज हेर्नुहोस् त, हामी जस्तै काम गरेर बस्ने व्यक्ति अहिले अभियन्ता बनेर सडकमा पीडितहरूको आवाज, भ्रष्टाचारको विरुद्ध आवाज बोल्दै हिँड्नुपर्ने अवस्था छ।
त्यो त उहाँले पनि, त्यही त सर, उहाँले पनि जसरी तपाईँले बोलिरहनु भएको थियो कैलाश सिरोहियाको विषयलाई लिएर, यसरी नै बोल्दै गर्दा उहाँले पनि त व्यक्त गरेका भावहरू जनताको पक्षमा थिए होला नि त, होइन?
भनेपछि देशको कहिले तरकिब हुन्छ भन्नुहोस् त?
एकदम 100% थियो हैन। यस्तो छ कि हाम्रो देशको कानुन के छ भने हाम्रो देशको कानुन दैवले जानु जस्तो छ। जस्तै अब तितो बोल्नेलाई चाहिँ हाम्रो कानुनले चाहिँ पचाउनु सक्दैन रहेछ क्या। उसलाई कुनै न कुनै चाहिँ एउटा आरोप लगाएर चाहिँ उसलाई चाहिँ ध्वस्त पार्ने चाहिँ यो षड्यन्त्र भएका छन्। किनभने हाम्रो देशको जति पनि अहिले सरकारमा बसेका यीहरू ठुल्ठुला नेताहरू विदेशीको इसाराबाट चलेछ क्या। आफ्नो जुन नेपाल देशलाई आफ्नो नेपाल माटोलाई आमालाई माया गर्नु पर्थ्यो नि, तर त्यो माया चाहिँ होइन विदेशीका चरणमा राखिदिएको छ। आज देश चलेको कसको इसाराले भन्दा विदेशी इसारामा चलिरहेछ। जस्तै नेपालबाट नेताहरूले चाहिँ आफ्नै नेताहरूले नेपालको र जनताको राष्ट्रको लागि काम गरेको भए त आज विदेशीको हात जोडेर चाहिँ भिख माग्नुपर्ने अवस्था थिएन नि त। आज हेर्नुहोस् त, कुनै पनि संविधान या बन्ने बेलामा होइन, मन्त्रीहरू प्रधानमन्त्रीलाई नियुक्ति गर्ने बेलामा हेर्नुहोस् त विदेशीको आशीर्वाद चाहिन्छ। के नेपालको जनताले भोट दिएर जिताएको प्रधानमन्त्री सहज बन्नु कानुन छैन? के विदेशीले फलाना पार्टीको नेतालाई प्रधानमन्त्री बना भनेपछि अनि मात्रै सहमति हुने? यो के हो पारा? यही हो लोकतन्त्र गणतन्त्र भनेको।
सर आज यो एपिसोडमा हामी यति नै कुरा गर्नेछौँ। हामी अन्तिममा भन्नेछौँ। अन्तिममा यहाँको के छ सल्लाह सुझाव, केही विचार, केही भन्नुपर्ने छ भने के छ यहाँको अन्तिममा?
अब म के भन्न चाहन्छु भने नेपाली जनताहरूलाई यो जति पनि भ्रष्टाचार, अत्याचार, अन्याय गरेका यी ठुल्ठुला भन्ने जस्तै 12 भाइ यस्ता ठुल्ठुला पार्टीका नेताहरूलाई चाहिँ हामीले चाहिँ आवाज उठाउनै पर्छ। देश बनाउने हो भने, राष्ट्र बनाउने हो भने, विकास गर्ने हो भने जति पनि भ्रष्टाचार अपराध गरेका जो पनि होस्, या 12 भाइ होस् या पार्टीका ठुल्ठुला नेता होस् या कार्यकर्ता जो पनि होस्, यसलाई चाहिँ कानुनको कटघरेमा उभाएर चाहिँ यसलाई सजाय दिनै पर्छ। यही भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद सर समयको लागि।